हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 29 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 11 तारिक पशुपतिनाथको छाया दर्शन गर्ने दिन, विज्ञानमा महिलाको पहुँच अन्तर्राष्ट्रिय दिवस, सुरक्षित इन्टरनेट दिवस पनि परेको छ। माघ शुक्ल चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 सेनला थ्व चतुर्दशी, पुष्य नक्षत्र, गर करण, आयुष्मान योग र कर्कट राशिमा चन्द्रमा। हामी यो कार्यक्रम तयार गर्ने क्रममा अहिले तीर्थयात्राका क्रममा पश्चिम महाकाली जाने क्रममा नवलपरासी, नवलपुर, गजेन्द्र मोक्षधाम, त्रिवेणीधाम आइपुगेका छौँ। हामीलाई सुन्नुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवानको असीम अनुकम्पा रहोस्। हामी यहाँबाट लुम्बिनी दर्शन, स्वर्गद्वारी दर्शन र पश्चिम महाकाली नदीपारी दोधारा चाँदनी सम्मको यात्रा तय गरेर काठमाडौँबाट निस्केका छौँ। भगवानको आशीर्वाद रहोस्। हामी यहीँबाट तपाईँलाई जानकारी गराउँछौँ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। तपाईँले घरैमा बसेर पनि अहिले कुन दशा चल्दैछ, यसमा के हुन्छ, यसको फल के हुन्छ, गुण के हुन्छ, दोष के हुन्छ, यसको उपाय के छ भनेर शास्त्रले बताएको संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ लेखेर दिन्छौँ हामी तपाईँलाई बृहत्तर चिनामा। र तपाईँको जन्मकालिक समयका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ, कुन कुन कुरामा सावधानी अपनाउने, कुन कुन कुरामा तपाईँको विशेष गुण छ, शास्त्रले के भनेको छ, संस्कृतको श्लोक प्रमाण र नेपालीमा अर्थ सहित बृहत्तर चिना बनाएर दिन्छौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता मिल्नेछ। विभिन्न अवसर प्राप्त हुनाले मन उत्साहित रहनेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानाको आनन्द पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्यमा शङ्का र असमझदारी बढ्ने सम्भावना छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ भने बेसुरमा पचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मन मिल्ने साथीसँग भेटघाट हुनुका साथै प्रेमको बन्धन पनि कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्।
आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। वैदेशिक रोजगारीका कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना रहेको छ। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछ। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ। अध्ययनमा पछि परिने योग छ। सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 29 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय मध्याह्न 11:56 देखि 12:40 रहन्छन्। ब्रह्म मुहूर्त राम्रो समय बिहानको 5:19 देखि बिहानको 5:58 रहन्छन्। राहुकाल खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसो 3:04 देखि बेलुका 4:28 रहन्छन्। यमघण्टक काल बिहानको 9:32 देखि बिहानको 10:55 रहन्छन्। गुलिक काल खराब समय मध्याह्न 12:18 देखि 1:31 रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहूर्त मध्याह्न 11:56 देखि 12:04 मात्रै मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दैनिक परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आशीर्वाद मागेर जानु वा चराचुरुङ्गी, केटा केटी, वृद्ध, गरिब दुखीलाई केही खानेकुरा खान दिनु।
यो कुराकानी जोड्यौं। साहित्य जोडेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, रातो वस्तुको काम, सुनको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्दा आजलाई विशेष राम्रो रहेको छ। रगतदानले तपाईका लागि अपव्यय भएर जाने रगत, दुर्घटना भएर जाने रगत जोगिन्छ, काममा लाग्छ। जग्गा जमिनको काम, लेनदेनको काम, बैनाबट्टाको काम, जग्गा जमिन अन्तर्गतको काममा विशेष राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं बन्धन योगका बारेमा। बन्धन योग तपाईलाई थाहा छ, थाहा छैन यो छुट्टै कुरा हक्कानी हो। वा जेलमा हुनुहुन्छ, कटघरामा हुनुहुन्छ, वा सानामा काहीँ कतै तपाईलाई केही सानोतिनो बिगार गर्दा पनि टोयलेटमा थुनिदिने वा बाख्राको खोरमा थुनिदिने, यस्तो महसुस गर्नुभएको छ, अलि लामो समयसम्म थुनिनु भएको छ भने विचार गर्नुहोस् तपाईँको कुण्डलीमा बन्धन योग हुन सक्छ। बन्धन योग शत्रु मिलन योगसँग मिल्ने मिल्ने किसिमको हो। मंगल र शनि सँगै बसेको छ भने र अष्टम षष्ठ स्थान खराब छ भने त्यो व्यक्तिको मंगल बन्धन योग हुन्छ। कसो कसो बन्धनमा पर्छ, बिगार गरेर होस्, आरोप लागेर होस्, बन्धनमा पर्छ, जेलमा पर्छ, कटघरामा पर्छ। एक दिन होस्, दुई दिन होस्, एक मिनट होस्, 10 मिनट होस्, पर्छ, जीवनमा पर्छ। तर लामो नहोस् भन्नका लागि के गर्ने? बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, त्यो पढ्न सक्नुहुन्छ। वा हनुमान चालिसामा बीचमा एउटा कुरा रहन्छ, जो शतबार पाठ कर कोही छुटै बन्दी महासुख होई। यसरी त्यहाँ हनुमान चालिसामा रहेको छ। बन्धन परेको व्यक्तिले 100 पटक हनुमान चालिसा पढ्यो भने त्यो व्यक्ति बन्धनबाट छुट्यो। 100 पटक गणना गरेर मंगल चौथीको दिनमा पारेर, मंगलबारको दिनमा चौथी तिथि पारेर सुरुवात गर्नुभयो भने हरेक व्यक्तिले पढ्न सक्नुहुन्छ, धेरै पटक पढ्न सक्नुहुन्छ। दिनमा 100 पटक पुर्याएर यो बन्दी मोचन हुनका लागि म कामना गर्दछु भन्नुभयो भने जीवनमा बन्धनमा पर्नु पर्दैन। वा बन्दी मोचन स्तोत्र हुन्छ, त्यो पाठ गर्नुभयो भने बन्धनमा पर्नु पर्दैन। पर्नु भएको छ भने पनि, उहाँले पढ्नुभयो भने पनि हुन्छ। र नाता गोता इष्टमित्र कोही छर छिमेकमा कोही त्यसरी बन्धनमा परेका छन्, जेलमा परेका छन्, लामो समयदेखि त्यहीँ छन् भने पनि तपाईले उहाँका लागि यो सल्लाह सुझाव दिन सक्नुहुन्छ वा पण्डितजी मार्फत, गुरुजी मार्फत बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ। विभिन्न किसिमका पूजा पाठहरू, मन्त्रहरू, स्तोत्रहरू, विधिहरू रहेका हुन्छन् जेलबाट छुटाउनका लागि, भगवानलाई आशीर्वाद माग्नका लागि। क्षमा दिने किसिमको अपराध गरेको हो भने विभिन्न समयमा नेपाल सरकारले वा विभिन्न संसारका अन्य राष्ट्र प्रमुखहरूले पनि क्षमा दिएर त्यो जेलमा बसेको व्यक्तिलाई छुटाउन सक्ने सम्भावना राख्दछ। प्रयास गर्न सक्नुहुन्छ भगवानसँग आशीर्वाद मागेर। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।